नमस्कार, हाम्रो धर्म हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म सञ्चालिका मनिषा लुइटेलको तर्फबाट यहाँहरूलाई स्वागत छ। आज हामी सहयोगको लागि हजुरहरूको सामु आएका छौँ, केही सहयोग गरिदिनु होला। र हामी आज पाटन हस्पिटलमा छौँ। बिरामीको अवस्था एकदम नाजुक भएको कारणले डोनेसनको लागि हजुरहरूको सामु आएका छौँ, केही सहयोग गरिदिनु होला। र म बिरामीको कुरा राख्नको लागि तयार, बिरामीको कुरा राख्न लागि हस्। तपाईँको नाम?
मेरो नाम शर्मिला बुढाथोकी।
हजुर, यहाँ हस्पिटल बस्नुभएको कति भयो?
1 महिना भयो।
अनि के अहिले के दोस्रो अपरेसन हो या पहिलो अपरेसन?
पहिलो अपरेसन हो यो नानीको, अब दोस्रो हुने बाँकी छ।
अब दोस्रो हुन बाँकी छ। अनि के भन्नुभएको छ हस्पिटलबाट?
हस्पिटलबाट नानीलाई अब 10 दिनपछि अपरेसन गर्नुपर्छ भन्नुभएको छ। यो अपरेसन।
अनि के छ हस्पिटलले नै हेर्ने भनेको छ या अब के कस्तो छ? अनि हजुरहरूसँग आर्थिक अवस्था कस्तो छ?
हामीहरूसँग आर्थिक अवस्था कमजोर नै छ, गर्न नसक्ने छौँ नानीलाई उपचार।
अनि के भनेको छ हस्पिटलले? उपचार अलिअलि हेर्छु भन्नुभएको छ या के भन्नुभएको छ?
हेर्छु भन्नुभएको छ, हस्पिटलबाट पनि अलिक गर्छौँ भन्नुभएको, त्यही हो।
अनि के हजुरहरूले अब डोनेसनको लागि के सबैजनासँग अपिल गर्नुहोस् होइन, अब कसरी के गर्न सक्नुहुन्छ हजुरहरूले? अब डोनेसन माग्नुपर्ने स्थिति नै भएको छ भनेर गाउँपालिकाबाट नै हजुरहरूलाई सिफारिस आएको छ, अब के गर्नुहुन्छ भन्नुहोस्।
हामीले त गरेको छौँ, अब नानीको लागि डोनेसन मागिरहेको छौँ, उपचार गर्न सक्दैनौँ, त्यही हो।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। हाम्रो धर्म हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, हिजो मात्र हामीले जानकारी पाएको एउटा सानो नानी जन्मेको 2 दिनमै आइसियुमा राख्नु पर्यो। उहाँको अवस्था एकदमै जटिल भएको हामीले जानकारी पायौँ र हामीले सक्दो हाम्रो टिमबाट पनि उहाँलाई सहयोग प्रदान गरेका छौँ र अझ पनि त्यो सहयोग अझ कमी भएकोले नानीको आफन्तहरूलाई हामीले भेटेका छौँ। हामी उहाँको आफन्तबाट उहाँको अवस्था कस्तो छ यहाँहरूलाई जानकारी गराउँदैछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
यहाँ चाहिँ को पर्नुभयो नानीको?
हजुर, म चाहिँ नानीको हजुरआमा पर्छु नातामा, मेरो नातिनी पर्छ, मेरो छोरी हो जुन सुत्केरी चाहिँ। र समस्या कस्तो भनेदेखि नर्मल जन्मेको बच्चा होइन, एक्कासी कस्तो समस्या आयो भने मुटुमा पुवाल भनेर भने अब त्यत्रो सानो बच्चा होइन, जन्मेको 2 दिनसम्म ठिकै थियो, त्यसपछि आइसीमा बस्यो होइन। अहिले चाहिँ अब कस्तो अवस्था भयो भने उहाँहरूको आर्थिक अवस्था एकदम कमजोर होइन। अब हामीले गर्ने सहयोग गऱ्यौँ, अब उहाँहरूले गर्ने लागत गर्नुभयो होइन। अब अहिले चाहिँ आएर अब अपरेसन गर्नुपर्ने भनेको छ डक्टरहरूले, अब 10 दिनपछि बच्चाको अपरेसन भनेर भनिएको छ होइन। त्यो अपरेसनको लागि होइन कतैबाट अनि उहाँहरूले चाहिँ आर्थिक अवस्था कमजोर भयो भनेर भनेपछि मैले पनि कसैसँग अलिकता सहयोग माग्दाखेरि साथीभाइले होइन दिनुहुन्छ कि अलिकता सहयोग उठाएर केही हुन्छ कि त्यो बच्चाको लागि भनेर चाहिँ म यसरी लागि परेको छु।
एक महिना भइसकेको रहेछ होइन। एक महिनामा कति जति खर्च भयो र कहाँबाट जुटाउनु भयो? हामीले जानकारी पाएअनुसार एकदमै आर्थिक स्थिति कमजोर छ भन्ने जानकारी पाएकै छौँ होइन। र कतिसम्म खर्च भयो, कहाँबाट जुटाउनु भएको छ र अब आगामी दिनको लागि के कति खर्चको अभाव कस्तो छ भनिदिनुहोस् न।
खर्च अब लागत त कति भयो भने हाराहारी 50-60 हजार त पुग्न लाग्यो होला होइन लागत। र पनि डक्टरहरूले हामी केही सहयोग गर्छु भन्नुभएको छ अरे, त्यसमा पनि त्यो लागतमा पनि होइन उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु हृदयदेखि डक्टरहरूलाई पनि होइन। उहाँहरूले सक्ने सहयोग गर्छु भनेको छ हस्पिटलको तर्फबाट पनि। र अब उहाँहरूले सक्ने 50-60 हजार त उहाँहरूले गरिसक्नुभयो होइन, त्यसमा पनि उहाँहरूले हेर्छु भन्नुभएको छ अरे डक्टरहरूले त्यो पैसामा पनि। ठिकै छ। अब उहाँहरूले चाहिँ अब गर्न नसक्ने स्थिति भयो के, अब अपरेसनमा अब यति उति लाग्छ भन्ने चाहिँ भएको छैन। अब यो जुन दोस्रो अपरेसन हुँदैछ होइन, त्यो अपरेसनको लागि चाहिँ अब सबैजना मिलेर उहाँहरूको चाहिँ भनाइ चाहिँ अब त्यस्तै 50-60 हजार जति चाहिँ लाग्छ कि भन्ने एउटा अनुभव छ होइन। हामीले अलिकता भनौँ न सोचेका छौँ, त्यही भएर त्यो डोनेसनको लागि अलिकता कसैले सहयोग गरिदिनुहुन्छ कि जसले पनि अलिकता हात उठाएर थोरै भन्छ नि, थोपा थोपा बनेर समुद्र बन्छ भन्छ नि, थोपा थोपा मिसेर समुद्र बन्छ भन्छ नि, त्यस्तै कसैले अब सकेको सहयोग गरिदिनु भयो भनेदेखि बच्चालाई अलिकता उद्धार हुन्थ्यो कि भन्ने एउटा अपेक्षा राखेको छु मैले चाहिँ है, त्यही नै हो।
दर्शक महानुभावहरू, उहाँको बुवा पनि हामीसँग हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ। अनि के अरे ठिकै छ, केही पनि चिन्ता नलिनुहोला। हामीले सक्दो हामीले पनि सहयोग गरेका छौँ र हामीले हिजो पनि एउटा कार्यक्रम गर्दाखेरि हामी पनि सहयोग गर्छौँ भन्ने धेरै आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ होइन। अनि अबका दिनमा सहयोग हुन्छ, तपाईँ निराश नहुनुहोस् है।
हजुर।
यति भन्न चाहन्छु, के भन्न चाहनुहुन्छ दर्शक?
होइन, नानीलाई मुटुमा प्वाल पनि देखाएको छ होइन।
अनि पहिले अपरेसन गरेको जन्मेको 2 दिनपछि नै फेरि अपरेसन गर्नुपर्ने अवस्था आएछ नानीको, होइन? 1 महिना भयो नानीलाई भेन्टिलेटरमा राखेको।
दर्शक महानुभावहरू, उहाँलाई यहाँहरूले सहयोग गर्न चाहनुहुन्छ भने हामी त्यही सानो नानीको बुवाको खाता नम्बर स्क्रिनमा हामी राख्नेछौँ र यहाँहरूले कमेन्ट पनि केही जानकारी पाउनको लागि यहाँले कमेन्ट पनि गर्नुहोला र सेयर सब्सक्राइब गरिदिनु होला भन्दै म बिदा हुन चाहन्छु। हस् त, नमस्कार।